समय चक्रका साथमा
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। हाम्रा राज्य सञ्चालकहरूको सम्भवतः सास पनि सजिलै जाँदैन होला। जनताबाट उठेको करको पैसामा जो मोज उनीहरू गरिरहेका छन्, राष्ट्रपति रामचन्द्रदेखि रामवरण र नारायण काजीदेखि ओलीसम्मले उपचार खर्चका नाममा राज्य दोहन गरेका छन्। मानौ यो मुलुकमा सक्ने र पहुँचमा हुनेहरूले जति लुटे पनि हुन्छ, किनकि त्यही सुविधा जनताले पाएका छैनन्। सरकारी रकम भनेको राज्यको ढुकुटीबाट दिइने हो, जसको स्रोत भनेकै हरेक जनताले तिरेको कर हो। त्यो कर भनेकै जनताको पसिना हो। तर त्यही करबाट जम्मा भएको रकममा व्यक्तिगत उपचार गराउने नेताको सूची गर्ने साध्यै छैन। रकम गन्न थाल्ने हो भने पनि क्यालकुलेटरमा अट्दैन। निर्दोष जनताको पसिना खानेहरू नरपिचास भन्दा फरक छैनन्, किनकि त्यसको बदलामा उनीहरूले जनतालाई दिएकै के छन् र खालि धोका, भ्रम र कुशासन भन्दा अरू पाएका छैनन्। जबकि नेताको उपचार जनताले गर्नै पर्छ भन्ने नीति उनीहरूले नै बनाएका छन्। तैपनि नीतिभन्दा बाहिर गएर उपचार खर्च लिन्छन्, जुन मात्रै फिर्ता गर्ने हो भने पनि राज्यको आधा आर्थिक सङ्कट दूर हुन्छ। कसले कति रकम लिए सूची सहित देखाउँदैछौँ। सुरुमा हेरौँ रिपोर्ट। हे भोलेनाथ, यो देशमा राम नाम सत्य हराएका रामचन्द्र पौडेललाई कसले राष्ट्रपति बनायो? उपचार खर्चको विषयलाई लिएर राष्ट्रपति रामचन्द्र पौडेलले यतिसम्मको चर्तीकला देखाए कि भन्दा पनि सम्मानित पदकै बदनाम हुने अवस्था छ। तर जनतामाथि शोषण गर्ने, वर्षौंसम्म भ्रममा राख्ने र पदमा पुगेपछि राज्यकै दोहनमा लाग्नेहरूलाई नभनी सुक्कै छैन। हो दर्शकवृन्द, आज रामचन्द्रदेखि रामवरणसम्म र नारायण काजीदेखि ओलीसम्मले कसरी देश लुटिरहेका छन् यसको यथार्थ देखाउँदैछौँ। एकैछिन धैर्य गरेर हेर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 19 गते एउटा कागजको टुक्रो जारी गर्दै भारतको एम्स अस्पतालमा भएको उपचार खर्च आफैले बेहोर्ने चाहना व्यक्त गरे। राष्ट्रपतिको चाहनापछि धेरैलाई लाग्यो हाम्रा साधकी राष्ट्रपतिज्यूले गजबकै निर्णय गर्नुभएछ। तर पाखण्डको मुखुन्डो त्यति बेला उत्रियो जति बेला सरकारले झोलाभरि नअट्ने 55,02,279 रुपैयाँको बेटो बोकेर रामचन्द्र पौडेललाई उपचार खर्च दियो। राष्ट्रपतिले लिन्न भन्न सकेनन्, नसक्ने भए पहिले आफैले तिर्ने चाहना राखेर जनतालाई भ्रममा पारे आफैले बेहोरेको नाटक किन गर्नु परेको? नत्र यो देशको राष्ट्रपतिलाई जति बाँच्न पाउने अधिकार छ त्यति नै अधिकार दुर्गमकी सुत्केरी आमालाई पनि छ। रुकुम सिस्नेकी एक सुत्केरी आमा व्यथाले च्यापेको लामो समयसम्म पनि अस्पताल पुग्न नपाएपछि प्राण त्यागिन्। डडेलधुराकी मिना लुहारले टाढाको अस्पताल जाँदा जाँदै बाटोमै बच्चालाई जन्म दिइन्। गाउँमा स्ट्रेचरसम्म नभएपछि प्रसव पीडामा छटपटाएकी मिना झाडीमै सुत्केरी हुनु परेको छ। धादिङकी आशा परियारले बाटोमै तन्नाले छोपेर बच्चालाई जन्म दिइन्। बाजुराकी उजेली सुनवार, मुगुकी जौकला नेपाली र धनलक्ष्मी रावल, कालीकोटकी जनपुरा शाही र जाजरकोटकी भूमिका रोकाएले बाटोमै बच्चालाई संसार देखाए। यसरी अस्पतालसम्म पुग्न नपाई बाटोमै व्यथाले च्याप्दा कति आमाले अकालमै ज्यान गुमाएका छन्। सुनौलो भविष्यको सपनासहित पहिलो पटक चिच्याएको बच्चाले बाटोमै जन्मिएको यथार्थ सम्झिएर यी नेताहरूलाई माफ गर्ला?
गणतन्त्र नेपालमा हेर्दा सानो कुरा देखिन्छ। नेपालको राष्ट्र अध्यक्ष, राष्ट्रपति, प्रधानमन्त्री वा ठुलो मान्छे भनौँ, अस्वस्थ भयो, बिरामी भयो भने उसको उपचार राज्यको कोषबाट, जनताले तिरेको करबाट बाहिर लगेर हामीले उपचार गर्ने, अनि उसको उपचार खर्च कसले बिहोर्नु पर्यो? जनताले अथवा राज्य कोषले बिहोर्नु पर्ने। तर नागरिक चाहिँ एउटा अस्पतालमा उपचार गर्दा गर्दै उपचारको पैसा तिर्न नसकेर कोही हम्फाल्नु पर्ने, त्यो अस्पतालमा गएर बन्धक बन्नुपर्ने, यो गलत। त्यसरी यो गर्न पाइँदैन।
तर राष्ट्रपतिज्यूको चाहना झोला नभरिँदा मात्रै रहेछ, भरिसकेपछि र्यालै काटेर भए पनि सोहोर्ने आदत परेछ। उनको उपचारमा राज्यले आधा करोड बुझाएको छ। आधा करोडमा दुर्गममा 5वटा अस्पताल बन्छन्। तर यहाँ करोड बुझ्नेहरू पनि छन् जसका अघि रामचन्द्र मामुली पात्र हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यो देशमा सबैभन्दा बढी उपचार खर्च लिने मध्येमा पर्छन्। आफ्नै खर्चमा उपचार गर्ने हल्ला चलाएर 2076मा प्रधानमन्त्री भएका बेला ओलीले दुई दुई पटक सिङ्गापुरमा उपचार गराएको यो विवरण हेर्नुहोस्, जस बापत राज्यले 1,26,35,137 रुपैयाँ बुझाएको छ। जहाँ उनीसँगै सिङ्गापुर गएका 9 जनालाई दैनिक भत्ता, प्लेन टिकटदेखि आते जाते सबै सरकारले बेहोरेको थियो, किनकि उनकै हातमा सत्ताको चाबी थियो। ओलीभन्दा बढी उपचार खर्च पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लिएका छन्। उनले बहालमा हुँदा र पूर्व राष्ट्रपतिको हैसियतमा 2 करोड बढी रकम राज्यबाट लिएका छन्। अहिले पनि मासिक 2,50,000 रुपैयाँ तलब भत्ता पूर्व राष्ट्रपतिले पाउँछन्। सवारी साधन, इन्धन र बिजुलीको बिल पनि सरकारले तिरिदिन्छ। यो सुविधा उनीहरूले बाँचुन्जेल पाउनेछन्। त्यसपछि सबैभन्दा बढी उपचार खर्च लिनेमा स्वर्गीय सुशील कोइराला पनि पर्छन्। उनले 1,87,00,000 राज्यको खर्च गरेका छन्। करोड क्लबमा झलनाथ खनाल पनि छन्। उनले 1,08,00,000 रुपैयाँ उपचार खर्चकै नाममा राज्य दोहन गरेका छन्। यसरी उपचार खर्च बुझ्नेको सूचीमा हालका गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि छन्। उनले 38 लाख रुपैयाँ उपचार खर्च लिएका छन्। जापान पुगेर उपचार गर्दा नारायण काजीले 38 लाख झ्वाम पारेका थिए। यी तथ्यलाई हेर्दा उनीहरूको उपचार खर्च कानुन विपरीत गइरहेको छ। अर्थात् स्वास्थ्य मन्त्रालयले बनाएको कार्यविधि अनुसार विशिष्ट व्यक्तिको उपचारमा जम्मा 15 लाख दिने उल्लेख छ, तर नेताहरूले करोडका करोड हानिरहेका छन्।
यसमा चाहिँ उपचार खर्च दिनुपर्ने हो भने युनिफर्मिटी कायम गरेर मन्त्रीहरू र चाहिँ सम्बन्धित मन्त्रीले आफ्नै लागि सुविधा कति दिने भन्दाखेरि त कहिले पनि कम राख्दैनन्। त्यसैले आफ्नै विषयमा आफैले सुविधा लिने कुरामा मन्त्री परिषदले नै निर्णय गरेर दिने कुराहरू चाहिँ मन्त्री परिषदले नै बनाउने कार्यविधिले यो कुरालाई निर्धारण गर्ने कानुनी व्यवस्था चाहिँ ठिक नभएको हुँदा यो विषयमा चाहिँ सैद्धान्तिक रूपले नै निर्धारण हुने गरी कानुनै बन्नुपर्ने देखिन्छ।
आफ्नो सम्पत्ति जोगाएर राज्यको पैसामा उपचार गर्नेहरूको सूची यस्तो छ। सुजाता कोइराला 50 लाख, चक्रप्रसाद बास्तोला 50 लाख, डाक्टर तुलसी गिरी 45 लाख, पूर्ण कुमारी सुवेदी 40 लाख, मोहनराज मल्ल 36 लाख, नरहरि आचार्य 33 लाख, स्वर्गीय साहना प्रधान 31 लाख, गोविन्दराज जोशी 28 लाख, जागृत प्रसाद भेटवाल 25 लाख, भीमसेन दास प्रधान 25 लाख, प्रणवी गौतम 25 लाख, महेन्द्र राय यादव 22 लाख, स्वर्गीय खुमबहादुर खड्का 20 लाख, स्वर्गीय रामनाथ ढकाल 17 लाख, देवेन्द्र राज कडेल 15 लाख, स्वर्गीय भरतमोहन अधिकारी 15 लाख, मनमोहन भट्टराई 15 लाख, रामकृष्ण ताम्राकार 15 लाख, पूर्ण कुमार शेर्पा लिम्बू 10 लाख, केशव कुमार बुढाथोकी 10 लाख, गोरेबहादुर खपाङ्गी 10 लाख, टुकराज सिगदेल 10 लाख, परमानन्द झा 9 लाख, नेत्रनाथ अधिकारी 7 लाख, दिलबहादुर नेपाली 5 लाख, जयपुरी घरती 3 लाख। हुँदा हुँदा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले समेत 5 लाख रुपैयाँमा र्याल चुहाएका छन्। माओवादीका मातृका यादवले 1 लाख पनि छोडेनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेका शरणार्थी नेता टेकनाथ रिजालले 30 लाख रुपैयाँ उपचार खर्च लिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, माओवादी अध्यक्ष प्रचण्ड, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने उपचारका नाममा राज्य दोहन गर्न अलि पछि परेका छन्। तर आर्थिक सहायताका नाममा प्रचण्डले 59 करोड 46 लाख र देउबाले 39 करोड 81 लाख रुपैयाँ राज्यको ढुकुटी बाँडेका छन्। प्रचण्ड, देउबा, ओली र सुशील कोइराला सहित 4 पूर्व प्रधानमन्त्रीको पालामा मात्रै उपचार खर्चकै नाममा राज्यबाट 2 अर्बभन्दा बढी रकम निकासा भएको छ। देशको आय स्रोत केही छैन। विदेशमा हुनेको पसिना लुचेर आएको रेमिटेन्सबाट तलब भत्ता खानु छ। गरिब मजदुरले तिरेको करको पैसामा हालीमुहाली गर्नु छ। अनि काठमाडौँमै बडेमानको घर ठड्याएर उपचार खर्च लिने पनि यिनीहरू नै छन्। राष्ट्रिय जनावर गाई हो, तर नेताहरू राष्ट्रिय बिमारी हुन्। यिनीहरू सब बिरामी पर्छन्, देशलाई पनि बिमार बनाउँछन्। काठमाडौँमा करोडौँका घर छन्, तर त्यसको 5% पनि आफ्नो उपचारका लागि खर्च गर्दैनन्, सिधै राज्यबाट लिन्छन्। आफ्नो सम्पत्ति जोगाएर राज्यको पैसामा उपचार गराइरहेका यिनीहरू सबैले आफ्नो उपचार बापत खर्च भएको पैसा फिर्ता गर्ने हो भने मात्रै राज्यको आधा आर्थिक सङ्कट कम हुने देखिन्छ। तर नेपालका अस्पताल टाट पल्टाएर विदेशका अस्पतालमा उपचार गर्ने यिनीहरू रोगी भन्दा बढी ढोङ्गी हुन्। जति ठुला नेता त्यति ठुलो रोग। नेता सानो हुँदा रोग पनि सानै हुने रहेछ। त्यो हिसाबले हामी जनताको भागमा लुतो मात्रै पर्ने रहेछ। हुन पनि हाम्रा नेताले दिएको त्यही एउटा लुतो हो। बेचारा जनता कन्याउँदै बस्नुको विकल्प छैन। एकपटक आफ्नो अवस्था हेर्नुहोस् त। 5 लाख रुपैयाँ खर्च लाग्ने कुनै रोग लाग्यो वा अपरेसन गर्नु पर्यो भने मर्नुभन्दा अर्को विकल्प छैन। अनि हामीले नै तिरेको करको पैसाबाट उनीहरू करोड लिएर उपचार गराइरहेका छन्। नीति विपरीत गएर गरिएको यो खर्च भ्रष्टाचार पनि हो। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। भारती मानन्धर सर्वोच्चको गेटमा ढलिन्। लौन शीतल निवासको शीतलोमा विराजमान हाम्रा महामहिम राष्ट्रपति रामचन्द्र पौडेललाई यो खबर पुर्याइदियो। एकैछिन है, रामचन्द्रका लागि योभन्दा महत्त्वपूर्ण खबर अर्को हुन सक्छ। रिगल दादा गाउँतिर छाती चौडा बनाएर विजय उत्सव मनाइहिँडेका छन्। भारती ढलेको भन्दा गुण्डा नाइके रिगलले उत्सव मनाएको खबर पो शीतल निवासमा पुर्याइदिने हो कि? किनकि रामचन्द्रकै आशीर्वादले रिगल गुण्डा अहिले उत्सव मनाइ हिँड्न पाएका छन्। भारती ढल्नु त के नौलो, अचम्म भएर राष्ट्रपतिका लागि दिनमा कति ढल्छन् कति उठ्छन्। यदि महामहिमको मनमा थोरै पनि भावना भएको भए अहिले भारती हुन् कि टिकापुर नरसंहारमा मारिएका प्रहरी जवान वा अधिकृतका श्रीमती वा तिनका घर परिवारलाई कोही पनि ढलिरहनु पर्ने थिएन। तर दुर्भाग्य, हामीले यस्तै शासक पाएका छौँ जसका कारण एक पटक होइन पटक पटक ढलिरहनु परेको छ। हेरौँ रिपोर्ट।
मलाई मारेर गुण्डा पाखुरेले आफूलाई मर्द साबित गर्न खोज्छ भने म मर्न तयार छु, होइन भने खुँडा हानेर मेरो पतिको हत्या गर्ने हत्यारालाई जेल हालियोस्। यो आक्रोश सहितको चित्कार नेपालगञ्जकी भारती मानन्धरको हो। आफ्ना पति चेतन मानन्धरको दिनदहाडै खुँडा हानेर हत्या गर्ने रिगल भनिने गुण्डा नाइके योगराज ढकाल आम माफी पाएर छुटेपछि भारती न्याय माग्दै काठमाडौँको माइती घरमा आइपुगेकी छिन्। सरकारले संविधान दिवसको अवसर पारेर रिगललाई सजायमा छुट दिने निर्णय गरेको थियो। सोही निर्णयमा लाल मोहर लगाउने काम राष्ट्रपति रामचन्द्र पौडेलले गरेका थिए। भारती उक्त निर्णयको खिलाफ बदर गरी पाऊँ भन्दै सर्वोच्च पुगेकी छिन्। आइतबार सर्वोच्चमा रिट निवेदन दिएकी भारती बुधबार तारिख लिएर फर्कने क्रममा न्यायालयभित्रै ढलेकी छिन्। न्यायका खातिर भौतारिँदा लर्खरिएकी भारतीलाई बेहोस अवस्थामा उपचारका लागि वीर अस्पताल पुर्याइएको छ।
नजिक अन्नपूर्ण छ।
हत्यारालाई राज्यले छुट दिएपछि आतंकित भएकी भारती शिथिल अवस्थामा छिन्। उनको आँखामा आँसु र मुखमा न्याय पाउँ बाहेक अन्य शब्द फुट्दैन। भारतीलाई यो अवस्थामा पुर्याउने पहिलो नम्बरमा गुण्डा नाइके रिगल हुन्। त्यसपछि हत्यारालाई काँध हालेर पदीय दुरुपयोग गर्दै शक्तिको आडमा छुट दिने राष्ट्रपति पौडेल पनि भागीदार हुन्। किनकि गुण्डा नाइके रिगल काङ्ग्रेसको कार्यकर्ता भएकै कारण राष्ट्रपति पौडेलको आशीर्वादमा रिहा भएका हुन्, जसले 8 वर्ष अघिको त्यो घाउ भारतीको जीवनमा फेरि आलो भएर बल्झिएको छ। आँखै अगाडि रक्ताम्य भएर छटपटिँदै श्रीमान मारिएको त्यो घटनापछि भारतीलाई अर्को कुनै ठुलो चोटले थिचेको छ भने त्यो रिगललाई छोड्ने राष्ट्रपति पौडेलको निर्णय नै हुनुपर्छ। राष्ट्रको अभिभावक भएर बसेका पौडेलले पार्टीको रबर स्ट्याम्प भएर कार्यकर्ता पुरस्कृत गर्दा कलङ्कको टीका लगाएका छन्। रिगल काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलका नेता हुन्।
दिन दहाडै बजारमा लखेटी लखेटिकन खेदी खेदिकन खुँडाले काटी काटिकन मारेको मान्छे 20 वर्ष कैद गरेको छ, 2-4 वर्ष बसेपछि छोडिन्छ। अस्ति छोडियो। नेपालगञ्ज आतङ्कित छ। म अस्ति नेपालगञ्जबाट आएँ। आतङ्कित छ, पीडित परिवारहरू आतङ्कित छन्। यस्ता यस्ता मान्छे छानी छानिकन किन पुरस्कृत गरिन्छ, किन सम्मानित गरिन्छ यस्ता मान्छेहरूलाई?
के भारतीले प्रश्न गरे जस्तो यो वज्र प्रचण्ड देउवा वा रामचन्द्रको परिवारमा पर्थ्यो भने उनीहरूका लागि सह्य हुन्थ्यो? खाटा बस्न लागेको भारतीको जिन्दगीमा नुन चुक थपेर यो राज्यले पीडामाथि पीडा दिएको छ।
लखटी लखटी मान्छेलाई मारेको छ। हेर्नुहोस्, त्यस्तो मान्छेलाई चाहिँ यति चाँडै चाहिँ उन्मुक्ति दिने राजनीतिक पार्टीहरू पनि त्यही अपराधका मतियारहरू हुन्। र त्यो राष्ट्रपतिसम्म, राष्ट्रपतिको त खासै अधिकार त हुन्न, तर राष्ट्रपतिले त्यसलाई चाहिँ यसलाई चाहिँ फेरि सच्याएर ल्याउनुहोस् भन्न सक्छ होइन। राष्ट्रपति हुँदैमा तपाईँले चाहिँ राष्ट्राध्यक्ष भनेको त कुनै पनि भूमिकै हुन्न भने किन राष्ट्राध्यक्ष बनाउनु पर्यो?
राष्ट्रपति संविधानको रक्षक हो, तर पौडेलले आफ्नै विवेकमा बुझो लगाएर संविधानलाई नै लत्याएर पार्टीको कार्यकर्ता जस्तो भएर काम गरेका छन्। उनको पछिल्लो निर्णयले यो आरोपमा बल पुर्याउँछ। रिगल मात्रै नभएर उनले योभन्दा अघि टिकापुर नरसंहारका अभियुक्त रेशम चौधरीलाई पनि आम माफी दिएका थिए। पौडेलका यी निर्णयले लाग्छ उनलाई काङ्ग्रेसले जेलमा कैद भुक्तान गरिरहेका कार्यकर्ता छुटाउनकै लागि राष्ट्रपतिमा भर्ती गरेको हो। किनकि सरकारले निर्णय लिन्छ, उनी शीतल निवासमा बसेर धमाधम सदर गर्छन्।
यी विभिन्न आसेपासे र स्वार्थ सुविधाका जोडिएका व्यक्तिहरू चाहिँ छुट्ने जुन अहिलेसम्मको अभ्यास देख्दै आइएको छ, यो अभ्यासलाई चाहिँ सर्वोच्च अदालतको यो रिट मार्फत विवेचना गरेर व्याख्या गरेर स्पष्ट ढङ्गले कुन अवस्थामा को ब्याकग्राउन्डका मान्छे र यो कानुनले के भन्न खोजेको, त्यसको मकसद पुरा भएको छ कि छैन र कसरी पुरा हुनुपर्छ भन्ने कुरा चाहिँ यो रिटले बोल्नुपर्छ र बोल्छ पनि भन्ने लाग्छ मलाई।
मानवीयता बिर्सिएर बर्बरतापूर्वक हत्या गरिएका घटनामा आम माफी दिन राष्ट्रपति किन तम्सिरहन्छन्? शीतल निवासको छहारीमा बसेर गुण्डासँग सती जाने पौडेललाई मतदान गर्ने जनताले आफ्नै हात सिलौटोमा राखेर कुच्याउने दिन नआओस्। यिनले अहिले जे गरिरहेका छन् त्यो पार्टीको नेता कार्यकर्ताभन्दा माथिको छैन। राष्ट्राध्यक्षको हैसियतमा भारतीको पीडामा पौडेल मलम बन्न सक्नु पर्थ्यो। सरकारले सिफारिस गर्दा यो हुन सक्दैन भन्नु पर्थ्यो, तर गुण्डालाई छुट दिएर देउवालाई खुसी पारेका उनलाई भारतीको आँसु नलागोस्, त्योभन्दा अघि नै उनले यो निर्णय फिर्ता लिएर जेल पठाउने वातावरण बनाउन्। गुण्डालाई पुरस्कृत गरेर आफ्नो पदीय मर्यादालाई धुमिल नबनाएकै जाति खोडा हानेर मान्छे मार्नेको जय जयकार हुन थाल्यो भने भोलि त्यही जय जयकारका लागि अरूले पनि खुँडा बोक्न सुरु गर्छन्। शीतल निवासका सल्लाहकारले पनि राष्ट्रपतिलाई यो सद्बुद्धि सिकाउन्। तसर्थ कानुनी राज्यमा नाङ्गो खुकुरीको बलमा तागत देखाउनेलाई कोच्ने काल कोठरी नै हो। ती कुनै अमुक दलका नेता हुन् कि कार्यकर्ता।
न्यायका लागि भारतीको गुहार र चित्कार देख्दा लाग्छ साँच्चै यो देश मुट्ठीभरका लागि मात्रै स्वर्ग रहेछ। सायद त्यही भएर सतीले सरापेको देश भनिएको होला। दिनदहाडै बीच सडकमा खुडा प्रहार गरेर मान्छे मार्ने नामुत डनलाई पार्टीको कार्यकर्ता भएकै बहानामा आम माफी दिएर रिहा गराउने रामचन्द्र पौडेल त शीतल निवासकै शीतलोमा रमिरहेका होलान्, तर उनको एउटा निर्णयले अहिले कसैको जिन्दगी उजाडिएको छ। बस्दै गरेको खाटा फेरि आलो घाउ बनेर बल्झिएको छ। बिर्सिँदै गरेका घटनाहरू फेरि फिल्मको दृश्य झैँ घुमी घुमी आइरहेका छन्। उभाउनै थालेका आँसु फेरि भेल बनेर बग्न थालेका छन्। यस्तो वज्र यी हामी त जनताको सेवक हौँ भन्दै शासक बनेर बाङ्गो औँला पार्नेहरूको परिवार वा आफन्तकोमा परेको भए के हुन्थ्यो? 17,000को बलिदानीबाट आएको यो व्यवस्था यस्तै गुन्डा नाइकेहरूका लागि हो, जसलाई राज्यले नै मान्छे मार्ने लाइसेन्स दिँदैछ। ए प्रचण्ड सरकार, के तिमीसँग गुन्डाको गुण मिलेको हो? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सर्वोच्चले पाइला पाइलामा रोक्दा पनि काठमाडौँ महानगरका मेयर बालेन शाहले धेरै अवैध संरचनाहरूमाथि डोजर चलाए। एक हिसाबले बालेनका हरेक जसो कदममा सर्वोच्च बाधक बनेर हैरान पारेको छ। अर्कोतर्फ पोखराका मेयर छन्, जसलाई सर्वोच्चले पटक पटक डोजर हान भन्ने आदेश दिएको छ, तैपनि मेयरमा आँट पलाएको छैन। यस्तै मती बिग्रिएका पूर्व मेयर मानबहादुर जीसीले तत्कालीन समयमा भूमाफियाकै स्वार्थ अनुसार 2078मा फेवाताल मास्ने कार्यविधि बनाएका थिए। 2075मै सर्वोच्चबाट आएको आदेशलाई लत्याएर 2078को चैत 16मा तत्कालीन मेयर जीसीले फेवातालको मापदण्ड 65 मिटरबाट घटाएर 30 मिटरमा झारिदिएपछि भूमाफियाहरूको प्यारो बनेका थिए। सोही निर्णय विरुद्ध रिट लिएर 2079 जेठ 11मा अधिवक्ता खगेन्द्र सुवेदी सहित रिट निवेदक सर्वोच्च पुगेपछि अदालतले 65 मिटर भित्रका संरचना भत्काउनु पर्ने फैसला गरेको छ। तर पोखराका तोरी लाउने मेयरले ताकत देखाएका छैनन्। मेयरकै आडमा अहिले कर्ण शाक्य जस्ता ठुला व्यवसायीले फेवाताल मिचेर आरामसँग व्यापार गरिरहेका छन्। हेरौँ रिपोर्ट। कर्ण शाक्यद्वारा लिखित सोच, खोज, मोज र कोष जस्ता पुस्तक तपाईँले पनि पढ्नु भएकै छ होला। त्यसमध्ये पनि सोच पढिसकेपछि स्वदेश फर्किएको हुँ भन्नेहरू धेरै छन्। तर लेख्ने र गफ दिने मामिलामा शाक्य सम्भवतः शिरोमणि नै रहेछन्। किताबमा यिनले जति आदर्श बाँडेका छन्, असलियतमा आफै भूमाफिया रहेछन्। पोखरा महानगरको फेवाताल किनारे स्थित park village water front resort चलाएका यिनले सार्वजनिक जग्गा मिचेर संरचना बनाएको ठहर सर्वोच्चले गरेको छ। अब किताबी आदर्श र व्यवहार बीचको फरक छुट्याउने जिम्मा तपाईँहरूकै। असोज 12 मा आएको सर्वोच्चको फैसलामा भनिएको छ, विपक्षी park village water front resort प्रणालीले निर्माण गरेको संरचनाको अधिकांश भाग फेवातालको हाई फ्लोट बिन्दुबाट 65 मिटर भित्र परेको देखिएको, होटल तथा भवन निर्माण गर्दा कानुन बमोजिम स्वीकृति प्राप्त नभएको र सार्वजनिक प्रति जग्गामा समेत रिसोर्टको संरचना खडा भएको देखिँदा फेवातालको दीर्घकालीन स्वच्छता, सुन्दरता र संरक्षणका लागि उक्त अनधिकृत रूपमा खडा भएको सम्पूर्ण संरचना हटाउनु। यो सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र हरिप्रसाद फुइयालको संयुक्त इजलासले दिएको आदेश हो। तर शाक्य आफैमा पर्यावरणविद हुन्। सकारात्मक सोचका प्रणेताले सेटिङ मिलाएर सार्वजनिक जग्गा मिच्नु नेताले देश लुटे भन्दा कम होइन। अब उनको भिआइपी रिसोर्ट 3 महिनाभित्र भत्काइसक्नु पर्नेछ, किनकि आजभन्दा झन्डै 3 महिना अघि असार 4 गते पनि सर्वोच्चले यही आदेश दिएको थियो। तर पोखरा महानगरका निकम्मा मेयर धनराज आचार्यका कारण शाक्य सहितका मिचुवाहरूले आरामसँग व्यवसाय गरिरहेका छन्।
हजुर, यो अब अहिले मेयर साहब चीन भ्रमणमा हुनुहुन्छ एउटा कार्यक्रममा होइन, उहाँ केही दिनमा आउनुहुन्छ। आइसके पछाडि अब अनि यहाँको सर्वपक्षीय अब सर्वभेला सर्वपक्षीय सर्वदलीय बैठक गरेर
भनेको त्यो त तपाईँको एक हिसाबले चाहिँ अब मेयर साहब राज्य भए पनि राज्य नभए पनि सर्वोच्चले फैसला गरिसकेपछि त तपाईँहरूको पनि त दायित्व होला नि त्यसलाई भत्काउनु।
होइन, मेयर साहबले यसमा होइन, यो कुनै यसमा चाहिँ कुनै शङ्का छैन। मेयर साहबले चाहिँ यो कार्यान्वयन गर्ने कुरालाई उहाँ आइसके पछाडि यहाँ सर्वदलीय सर्वपक्षीय मिटिङ गरिकन अनि अगाडि बढ्ने भन्ने कुरा छ।
पोखरा जतिको सुन्दर सहर सम्भवतः यो सृष्टिमै छैन। फेवाताल जति अलौकिक सौन्दर्य खोजेर भेटिँदैन। तर यही सहरलाई कुरूप बनाउने जिम्मा सायद पोखरा महानगरका मेयर आचार्यले उठाएका छन्। न काम गर्ने रङ्ग ढङ्ग छ, न सर्वोच्चको आदेश नै टेरेका छन्। 3 महिना अघि आएको आदेशलाई लत्याएका उनलाई फेरि झकझक्याउन सर्वोच्चले पूर्ण पाठसहितको फैसला सुनाएको छ। तर कार्यान्वयन गरी मिचिएको फेवाताल फर्काउने बेलामा विदेश सहरमा मेयर रमाइरहेका छन्। कर्ण शाक्य जस्तै गणेश बहादुर भट्टराईको बुमऱ्याङ रेस्टुरेन्टले पनि फेवातालको जग्गा मिचेको छ। अहिले अदालतले कायम गरेको 65 मिटरको मापदण्डमा भट्टराईको पनि रेस्टुरेन्ट पर्छ। फेवातालको 65 मिटर मापदण्डमा सुजन जोशीको the lake house पनि छ। तालबाराही मन्दिरदेखि पश्चिम भागमा पर्ने लेक हाउसको संरचना तालकै सतहसँग जोडिएको छ। जोशी प्रभु हेलिकप्टर पोखराका म्यानेजर पनि हुन्। उनको लगानी रहेको यो होटल पनि अब अदालतको आदेश अनुरूप भत्किनुपर्ने सूचीमा छ। कर्मा भिल्ला र तालपारी रिसोर्ट पनि फेवातालको जग्गा हडपेर आफ्नो साम्राज्य खडा गरेका संरचना हुन्। यसका सञ्चालक कर्मा गुरुङ हुन्। गुरुङले फेवातालको पारीतर्फ नै तालपारी रिसोर्ट पनि सञ्चालनमा ल्याएका छन्। कर्मा भिल्ला र रिसोर्ट दुवै तालको 65 मिटर मापदण्डभित्र पर्छन्। फिस्टेल लज पोखराको पुरानो र सुविधा सम्पन्न रिसोर्ट हो। राज परिवारका सदस्यले सञ्चालनमा ल्याएको यो रिसोर्ट अहिले भने ट्रस्ट अन्तर्गत छ। जयन्ती मेमोरियल ट्रस्टले चलाएको यो रिसोर्ट फेवातालको 65 मिटर मापदण्डभित्रै पर्छ। अब यो पनि भत्किने सूचीमा छ। नेपाली कङ्ग्रेस निकट मानिने मुक्ति केसीले सञ्चालन गरेको केसी होटल पनि 65 मिटर मापदण्डभित्र परेको छ। शक्ति र पहुँचको भरमा फेवाको जग्गामा संरचना खडा गरी लगानी गरेका धेरै मध्ये केसी पनि एक हुन्। फेवातालको मापदण्डभित्र पर्ने रत्न मन्दिर र हिमागिरह नेपाल ट्रस्टको स्वामित्वमा छन्। राजा महेन्द्रले आफ्नै कान्छी रानीको नाममा रत्न मन्दिर बनाएका थिए। यो पनि फेवाको 65 मिटर मापदण्डभित्र परेको छ। फेवा हडपेर आफ्नो दुनो सजाउनेहरू यी औँलामा गन्न सकिने व्यक्तिहरू मात्र हुन्। यहाँ नगन्य मान्छेले मौका र पहुँचकै भरमा राज्यको सम्पत्तिमाथि हाक्का हाक्की लुट मचाएका छन्। अहिले सर्वोच्चको आदेश अनुसार भत्किनुपर्ने संरचनाहरू झन्डै 500 वटा छन्। 1700 रोपनी जग्गा हडपिएको छ। तालको पानी मुनि पनि व्यक्तिले लाल पूर्जा लिएर बसेका छन्। अहिले सर्वोच्चको 30 पृष्ठ लामो फैसलामा भनिएको छ, फेवा ताल वरिपरिको उच्चतम पानीको किनाराबाट 65 मिटरसम्मको क्षेत्रमा रहेका घर, भवन, व्यापार व्यवसाय, होटल, रेस्टुरा, रिसोर्ट आदि तथा अन्य सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना यो आदेश प्राप्त भएको मितिले 6 महिनाभित्र अनिवार्य रूपमा हटाई खाली गर्नु गराउनु।
अब त्यो त कानुन बमोजिम के छ, कतिपय संरचना चाहिँ अब आफ्नै जग्गामा बनेको होला, कति चाहिँ सार्वजनिकमा बनेको होला, कति मापदण्ड कति के छ भन्ने कुरो त अब प्राविधिक लाएर नै हेर्ने होला। अनि त्यो पछि चाहिँ छुट्याएर बल्ल जाने, अब कार्यपालिकाको बैठक बस्न पर्यो, त्यो पछि त्यो सम्बन्धित प्राविधिकहरूसँग बसेर अगाडि बढ्ने विषय रहन्छ।
अब मेयरले ताकत देखाउने बेला यही हो, यसअघि किन भत्काउन सक्नु भएन भन्ने प्रश्न गर्दा सर्वोच्चको पूर्ण पाठ कुरिरहेको छु भन्थे। अब पूर्ण पाठ पनि आयो। काठमाडौँ महानगरका मेयरले सङ्घीय राजधानीकै 150 रोपनी सार्वजनिक जग्गा फिर्ता ल्याए। काठमाडौँ भन्दा सजिलो पोखरा महानगरका मेयरले यति पनि फिर्ता गर्न नसके। किन सरकारको दाना पानी खाएर बस्नु, धोती मुनि टाउको लुकाएर सन्यास लिएर देवधामतिर लागे हुन्छ। राजा वीरेन्द्रका पालामा 2030 साल मङ्सिर 15 गते पहिलो पटक सरकारले फेवातालको मापदण्ड तय गरेको थियो, जहाँ फेवातालको किनारदेखि 200 फिटसम्म कुनै संरचना निर्माण गर्न नपाइने उल्लेख थियो। त्यसपछि व्यापक रूपमा अतिक्रमण बढ्यो। हुँदा हुँदा अवस्था कस्तो आयो भने 500 रोपनी पानी मुनिको जग्गामा व्यक्तिको नाम छ। ताल वरिपरिको 65 मिटर भित्र पर्ने 1700 रोपनी जग्गा व्यक्तिकै नाममा छ। तर अहिले 2030 साल यताका सबै प्रक्रिया खारेज गर्ने आदेश सर्वोच्चले दिएको छ। महानगरको अध्ययन टोलीले जग्गाको मूल्य मालपोतको मूल्याङ्कन अनुसार 10 अर्ब र चलन चल्तीको दर अनुसार 40 अर्बभन्दा बढी पर्ने उल्लेख गरेको छ। 2076 यता थपिएका संरचनाको अध्ययन भएको छैन। सर्वोच्चकै आदेश अनुसार महानगर कार्यान्वयनमा अघि बढे फेवातालको सौन्दर्य फिर्ने आश गरिएको छ। तर सरकारकै संरक्षणमा भूमाफियाको रजगज चलेको फेवाताल फर्काउने काम सहज छैन, किनकि 2018 सालमा फेवातालको क्षेत्रफल 22,000 रोपनी थियो। 2077 सालमा आइपुग्दा 11,255 रोपनी कायम भयो। 61 वर्षको अवधिमा 10,800 रोपनी जग्गै हरायो। 2069 सालमा बनेको अध्ययन प्रतिवेदनले फेवातालको क्षेत्रफल 12,800 रोपनी भनेको छ। त्यसपछि 2077 कार्तिकमा बनेको अर्को समितिले तालको क्षेत्रफल 11,255 रोपनी कायम गरेको हो। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।